मैले सौगात दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएको म माफी पनि जान चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने, उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो। त्यो टाइममा चाहिँ धेरै कुरामा कन्सल्ट गरेर म मेरो लाइफको उतार चढावको बेलामा त्यो एउटा राम्रो पिरियड थियो मेरो लागि चाहिँ परालको आगो। Thank you so much सुहानाजी लगायत सबैजनालाई धन्यवाद। Thank you Srijana ma'am, सबैजनालाई thank you, नमस्ते। फेरि कुरा गरौँला फेरि। Thank you.
हस्, अब पालो सुहानाजीको। ओके, सौगातजी पहिला बोल्ने। ओके, उहाँले रेस्पेक्टफुल्ली चाहिँ सौगातजीलाई माइक्रोफोन दिनुभएको छ। सौगातजी प्लिज।
हजुर धन्यवाद। के कुराहरू भन्न पनि थियो छिटो। Thank you. धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम त्यो दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much. Thank you.
हस् हस्, thank you. अब पालो सुहानाजीको। हस्, सुहानाजीलाई।
नमस्ते। कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I'm very thankful and grateful to Guru Prasad Mainalji, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही होमा लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र Sushil uncle, very brave of you यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो होइन, त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job. Although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगोमा completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ। But thank you Srijana the, It was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो। सेटमा पनि के हुन्छ, के गर्नुपर्छ भनेर धेरै सिकाइदिनु। Thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनकोमा। एन्ड मैले कसैले मिस त गरेन नि? ए यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रन्थनमा बस्न पाएँ होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झेँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she is not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्न पनि धेरै हेल्प भएको छ what we have done. Thank you, thank you.
Thank you.